मन्त्रिपरिषदको कार्यालय अर्थात् कार्यकारी प्रमुखको प्रत्यक्ष मातहतमा राख्ने निर्णय गरेको विषय अहिले चर्चामा छ। सम्बन्धित विषयमा पर्याप्त अध्ययन र गृहकार्य बिना विभागलाई गृह मन्त्रालय मातहत राख्ने गरिएको निर्णयलाई उल्ट्याउँदै सरकारले कोर्स करेक्सन गरेको विश्लेषण गरिएको छ। नेपालमा आन्तरिक र बाह्य गुप्तचर हेर्ने छुट्टा छुट्टै संस्था नरहेकाले राष्ट्रिय अनुसन्धान विभागले कानुनले तोकेको दायराभित्र रहेर दुवै प्रकारका जिम्मेवारी निर्वाह गर्दै आएको छ। राष्ट्रिय अनुसन्धान विभागको प्रमुख जिम्मेवारी मध्ये राष्ट्रिय सुरक्षा, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता र वैदेशिक चलखेल र प्रभावसँग सम्बन्धित रणनीतिक सूचना सङ्कलन, विश्लेषण र सरकार समक्ष सम्प्रेषण गर्नु रहेको छ। विश्वका विभिन्न मुलुकमा पनि गुप्तचर संस्थाहरूलाई राष्ट्रिय सुरक्षा नीतिसँग प्रत्यक्ष जोडेर कार्यकारी नेतृत्वसँग समन्वयमा राख्ने अभ्यास पाइन्छ। भारत र अमेरिकाको CIA, इजरायलको मोसाद, रुसका विभिन्न गुप्तचर निकाय तथा पाकिस्तानको ISI जस्ता संस्थाहरू आफ्नो देशको राष्ट्रिय सुरक्षा संरचनामा महत्त्वपूर्ण भूमिकामा रहेका छन्। गुप्तचर संस्थाबाट प्राप्त रणनीतिक सूचनाका आधारमा सरकारले राष्ट्रिय सुरक्षा नीति, रणनीति तथा सुरक्षा योजनाहरू निर्माण गर्ने भएकाले संस्थाको कार्य सम्पादन क्षमता, संस्थागत स्थायित्व। गुप्तचर संस्थाबाट प्राप्त रणनीतिक सूचनाका आधारमा सरकारले राष्ट्रिय सुरक्षा नीति, रणनीति तथा सुरक्षा योजनाहरू निर्माण गर्ने भएकाले यस्तो संस्थाको कार्य सम्पादन क्षमता, संस्थागत स्थायित्व र राजनीतिक हस्तक्षेपबाट मुक्त व्यावसायिक कार्यशैली महत्त्वपूर्ण मानिन्छ। नेपालको राष्ट्रिय अनुसन्धान संस्थाको इतिहास भने लामो छ। विक्रम सम्वत 2008 सालमा सेन्ट्रल इन्टेलिजेन्स ब्युरोका रूपमा स्थापना भएको नेपालको गुप्तचर संस्थाले करिब 7.5 दशकको यात्रा पूरा गरिसकेको छ। तर यस अवधिमा संस्थाले स्थायी संरचना र स्पष्ट कार्यक्षेत्रको विषयमा विभिन्न उतार चढाव बेहोर्नु परेको छ। कहिले दरबारको प्रत्यक्ष नियन्त्रणमा, कहिले नेपाल प्रहरी ऐन अन्तर्गत, कहिले गृह मन्त्रालय र कहिले प्रधानमन्त्री कार्यालय मातहतमा रहने गरी यसको संरचना परिवर्तन हुँदै आएको इतिहास छ। विक्रम सम्वत 2047 सालदेखि लामो समयसम्म राष्ट्रिय अनुसन्धान विभाग गृह मन्त्रालय मातहतमा रहेर कार्य सम्पादन गर्दै आएको थियो। संविधान जारी भएपछि 2047 साल निर्वाचनबाट 2/3 बहुमतसहित बनेको तत्कालीन सरकारले भने विभागलाई सबलीकरण गर्ने उद्देश्यसहित कार्यकारी प्रमुख अन्तर्गत राख्ने निर्णय गरेको थियो। त्यति बेला गुप्तचर संस्थाको क्षमता अभिवृद्धि, प्राविधिक इन्टेलिजेन्सको प्रयोग, काउन्टर इन्टेलिजेन्स तथा कार्य प्रभावकारिता बढाउने विषयमा समेत चर्चा भएको थियो। तर तत्कालीन सरकारभित्र देखिएको राजनीतिक खिचातानी र अस्थिरताका कारण गुप्तचर संस्था सुधारका कतिपय प्रयास प्रभावकारी रूपमा अघि बढ्न नसकेको विश्लेषण गरिएको छ। अब वर्तमान सरकारले राष्ट्रिय अनुसन्धान विभागलाई कार्यकारी प्रमुख मातहत राख्ने निर्णय गरेसँगै नेपालको गुप्तचर संस्थालाई कस्तो संरचना दिने, यसको कार्यक्षेत्र कति स्पष्ट बनाउने र संस्थालाई कसरी व्यावसायिक तथा सक्षम बनाउने भन्ने प्रश्न फेरि महत्त्वपूर्ण बनेको छ। विशेष गरी राष्ट्रिय सुरक्षासँग सम्बन्धित संवेदनशील सूचना सङ्कलन र विश्लेषण गर्ने संस्थालाई राजनीतिक हस्तक्षेपबाट मुक्त, व्यावसायिक जवाबदेही र आधुनिक प्रविधियुक्त बनाउनु आवश्यक देखिन्छ। साथै गुप्तचर संस्थाको अधिकार र जिम्मेवारी स्पष्ट पार्ने कानुनी तथा संरचनागत सुधार पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ, किनभने राष्ट्रिय सुरक्षा केवल सरकारको विषय होइन, यो राष्ट्रको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राष्ट्रहितसँग प्रत्यक्ष जोडिएको विषय हो। त्यसैले राष्ट्रिय अनुसन्धान विभागलाई कुन मन्त्रालय वा निकायको मातहतमा राख्ने भन्ने बहससँगै यसको संस्थागत स्थायित्व, क्षमता अभिवृद्धि, व्यावसायिकता, जवाबदेहिता र प्रभावकारितालाई केन्द्रमा राखेर दीर्घकालीन सुधार आवश्यक।